नमस्कार। मिडिया मार्फत यो पहाडको यो वर्षामा बिग्रिँदो अवस्था, त्यसमाथि पनि यो मेन मेड क्यालामिटिजहरू जति छ, यसमा जति पनि रोड बाटोघाटो बनाउने डिपार्टमेन्ट र प्रशासन है, यहाँहरू सबैको जुन प्रकारको एउटा के भने राम्रो पूर्व नियोजन, एउटा राम्रो प्रकारको एउटा समीक्षा गरेर प्रोजेक्ट गरेर काम गरेको भएदेखि सायद यो अवस्था हुने थिएन होला जस्तो लाग्छ। र हामी सार्वजनिक के गर्न चाहन्छौँ भने यो पहाडको बिग्रिँदो अवस्थाको जिम्मेवारी है, यसको लागि उत्तरदायी को छ भन्दाखेरि सबभन्दा पहिला पश्चिम बङ्गाल सरकार, त्यस पछाडि स्थानीय प्रशासन, त्यस पछाडि विभाग, त्यस पछाडि काम गर्ने एजेन्सीहरू। जुन NH 10 आज ठप्प छ। अब यो एनएचपिसीको प्रोजेक्ट यो कतिको फिजिबल छ अनि यसले स्थानीय पर्यावरण, ह्युमन हेबिटेट, इकोनोमिक एक्टिभिटिज, मान्छेहरूको कतिको यसले ह्याम्पर गर्छ, यी कुरामाथि वैज्ञानिक शोध के कस्तो भयो कसैलाई पनि थाहा छैन। तर तत्कालीन राज्य सरकार है, तत्कालीन डिजिएससीका सत्ताधारी पार्टी अनि तत्कालीन स्थानीय प्रशासन ले के गरे र त्यस पछाडिका प्रशासन, त्यस पछाडिका सरकारहरूले यसमाथि के प्रकार, कस्तो प्रकारको भूमिका या जिम्मेवारी निभाउँदै आए। आज NH 10 ठप्प छ, यो भविष्य, यसको कुनै भविष्य छैन। र सिक्किम र कालिम्पोङलाई जोड्ने, सिक्किम र कालिम्पोङको लाइफ लाइन NH 10 आज अझै झन् बिग्रेर गयो, अझै बिग्रिने अवस्था हो। यो फेरि साधारणत नर्मल्सीमा फर्किआउने हामी कुनै छाँटकाँट देख्दैनौँ। र हाम्रो माग भारतीय जनता पार्टी दार्जिलिङ, हामी राज्य सरकारलाई यो डिमान्ड गर्छौँ कि यो NH 10 झट्टभन्दा झट्ट राज्य सरकारले यो केन्द्र सरकारलाई, अर्थात् केन्द्र सरकारका सरकार अधीनस्थ एनएचआइडिसिएललाई हस्तान्तरण गर्नुपर्छ। नत्र पनि यो पिडब्लुडीले यो सम्हाल्ने यो प्रोजेक्ट नै होइन, सम्हाल्नु सक्ने प्रोजेक्ट होइन। यो अत्यन्त भारतको रक्षाको दृष्टिकोणबाट है, सामरिक दृष्टिकोणबाट यो अत्यन्त जरुरी बाटो हो। अनि यो सिक्किम र कालिम्पोङको लाइफ लाइन हो। यसलाई नितान्त यथावत बराबर सुचारू रूपले चल्नु सक्ने बनाउनको निम्ति हामीले पिडब्लुडी जस्ता राज्यका संस्था निकाय असक्षम, कम्प्लिटली सक्षम हामीले देखेनौँ। त्यसकारण राज्य सरकारले यो केन्द्र सरकारलाई हस्तान्तरण गरेको हुनुपर्छ। अनि केन्द्र सरकारले पनि यो सामरिक दृष्टिकोणले अनि यो एउटा अन्य राज्यलाई पनि जोड्ने हुना कारणले यसलाई झट्टभन्दा झट्ट आफ्नो हातमा लिनुपर्ने हामी केन्द्र सरकारलाई अर्जी गर्छौँ। सँगसँगै NH 717 जो अहिले अधीनस्थ एनएचआइडिसिएलको अधीनस्थ यो कन्स्ट्रक्सन भइरहेको छ, यहाँ एकदम अनमाइन्डफुल, लापरवाही, जताभावी खनेर, जताभावी माटो थुपारेर, पहिरो चलाएर है, काम भनेको एकदम निम्नभन्दा निम्न स्तरको काम गरेर, विशेष गरेर यो दुईतिर सडकका छेउछाउ रहेका गाउँ, त्यहाँका बासिन्दाहरूलाई जुन प्रकारले मर्कामा पारेको छ, यसको निम्ति हामीले हिजो हामी कालिम्पोङ डिएमलाई हामीले एउटा याददाश्त पत्र दियौँ। त्योभन्दा अगाडि एमपीसँग हामी यस भिजिट गर्न जाँदा सबै गाउँ बस्ती एकदमै भल्नरेबल परिस्थितिमा हामीले भेटाएका छौँ। कुनै पनि समय ठुलो पहिरोको चपेटमा ती गाउँ बस्तीहरू, ती गाउँवालाहरू आउन सक्छन् र यसको जिम्मेवारी कसले लिने? हामीले प्रशासनलाई प्रश्न तेर्साएका छौँ, किनभने त्यहाँका गाउँ बस्तीका बासिन्दाहरूले योभन्दा अघि पनि अघिका डिएमलाई पनि धेरैपल्ट भेट गरेर आफ्नो ग्रिभान्सेसहरू बताएका, एनएचआइडिसिएललाई पनि बताए, काम गर्ने त्यो एजेन्सीलाई पनि बताए, तर कसैले पनि टेरपुच्छर लाएन। अब अहिले त्यहाँनिर एउटा यस्तो कहाली लाग्दो सिचुएसन छ कि गाउँ घर छोडेर गाउँ लिएर कहीँ बस्ने जग्गा छैन। त्यो घरमा बसौँ भने कुनै पनि बेला पहिरो माथि आउन सक्छ। पहिरो आयो भने सखाप बनाएर ज्यान माल सब केही पनि रहँदैन। लोकल अवस्था हेर्नुपर्ने डिएम हो, एडमिनिस्ट्रेसन डिएम हो नि त, एडमिनिस्ट्रेसनको जिम्मेवारी डिएम हो नि त। त डिएमको जो काम गर्दैछ एनएसडिसिएलले, एनएचआइडिसिएलले जुन काम गर्दैछ, त्यहाँनिर जुन असुविधा हुँदैछ भने त्यहाँको बासिन्दाले यदि डिएमलाई यदि आफ्नो ग्रिभान्सेस भन्दैछ र एनएचआइडिसिएलले भनेको सुनेन भनेदेखि यसको लागि एनएचआइडिसिएललाई बोलाएर सही काम गर्न लाउने जिम्मेवारी त डिएमको हो नि त, बुझ्नु भएन? डिएम चाहिँ यहाँको लोकल अथोरिटी हो। त्यो लोकल अथोरिटी भएको नाताले हो कि यहाँको एमएलए, यहाँको डिएम हो कि यहाँको जिटिएको पदाधिकारीहरूको कर्तव्य होइन त्यहाँनिर काम खराब हुँदैछ, त्यहाँ बिग्रिँदैछ भने त्यसमाथि देखरेख गर्ने काम, चाहे त्यो इन्टरनेसनल एजेन्सिज होस् या सेन्ट्रल गभर्मेन्टको एजेन्सिज होस्, उसलाई बोलाएर भन्ने काम, अराउने काम त यहाँको लोकल अथोरिटीको हो नि त।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।